अहिले चाहिँ यो दुधलाई हामीले फटाइसक्यौँ। यो फाटिसकेको दुधलाई चाहिँ अनि अब यो यसरी यसो फर्मामा राखेर अब चाहिँ अन्तिम प्रोसेस, यसलाई यसरी मिलाएर फर्मामा मिलाएर अनि यो जगले चेप्टाउने काम हुन्छ।
चिया, पर्यटन र सेतो सुन अर्थात् दुधका परिकार इलामको मौलिक पहिचान हुन्। इलामको यही मौलिकताको बीचमा रहेर सूर्योदय नगरपालिका 4 भन्सार लाइनका विशाल तामाङ आफ्नो छुट्टै परिचय बनाउँदैछन्। केही वर्ष अघिसम्म विशाल झापाको दमकमा होटल म्यानेजमेन्टका विद्यार्थीलाई भविष्य सिकाउँथे। कोरोना महामारीले विश्व ठप्प हुँदा विशाल आफ्नै गाउँ फर्किए। सहरको जागिर छुट्दा गाउँमा उद्यमी बन्ने बाटो खुल्यो।
पहिले त म रोजगारी नै गर्थेँ, जागिर खान्थेँ सर, एउटा प्राइभेट सेक्टरमा। मेरो प्रोफेसन चाहिँ म होटल म्यानेजमेन्टपट्टि हो। म एज अ सेफको पनि काम गर्थेँ अनि सँगसँगै एउटा प्राइभेट कलेजमा पनि एज अ प्रोफेसरको रूपमा, एज अ ट्रेनरको रूपमा पनि काम गर्थेँ। म दमकमा बस्थेँ, एउटा होटल म्यानेजमेन्ट कलेज पनि पढाउँथेँ अनि एउटा होटलमा पनि काम गर्थेँ। अनि त्यो समय यो कोभिडको महामारीको कारणले गर्दाखेरि रोजगारी नै गयो। अनि त्यस पछाडि चाहिँ हामी यो ठाउँमा आएर एकदमै सानो व्यवसायबाट सुरु गरेर अहिले हामी यहाँ छौँ।
विशालको डेरी उद्योगमा छुर्पी बन्छ, दही, घिउ, पनिर लगायत सामग्री पनि बन्छ। उनले उत्पादन गरेको छुर्पी छिमेकी देशसम्म पुग्छ। उनकी श्रीमती डोमा किराना पसल चलाउँछिन्।
रासन त अब सबै पाइहाल्यो होइन, चामल, आटा, तेल सबै कुरो छ। डेरीको प्रोडक्टहरूमा चाहिँ यहाँनिर राखिएको पनि छ। दुध, काँचै दुध पनि हामीले केजी केजी प्याक गरेर बेच्छौँ। अनि खारेको घिउ, यो खारेको घिउ पनि बेच्छौँ। अनि यो त दही भइहाल्यो होइन, यस्तो प्याकेटमा दही पनि पाउँछ प्लस। अनि यो त केजी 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 केजीको घिउ होइन, यसरी प्याक गरेर हामी घरमा पनि बेच्छौँ। अनि पनिर हामी यसरी प्याक गरेर घरमा यसरी पनि बेच्ने गर्छौँ। म चाहिँ एटिएम सदस्य पनि हो जीवन विकासको, जुन चाहिँ यहाँनिर हाम्रो समूहमा हुनुहुन्छ है। उनीहरूलाई पनि सजिलो हुन्छ, किनभने कतिपल्ट अब उनीहरूले यहाँबाटै नै अब पैसाहरू किस्ताहरू तिर्ने गर्छ। अनि
गाउँ फर्केर उद्यमी बनेका विशाल खुसी छन्। आम्दानी पनि राम्रो गरिरहेका छन्। विशाल र डोमाको व्यावसायिक यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको दरिलो साथ छ।
सुरुमा त हामीले यही जीवन विकास संस्थाबाट हामीले 20,000 रुपियाँ लोन लिएर चाहिँ सानो व्यवसाय, यहाँ अलिकति अगाडि हाम्रो एउटा सानो दोकान थियो, त्यहाँबाट सुरु गरेको हामीले। स्टार्टिङमा त हाम्रो त्यस्तो धेरै थिएन, दुई ठाउँबाट आउँथ्यौँ हामी। 35-40 लिटरदेखि दुध दिनु सुरु गरेको पहिला। अहिले 5वटा 4वटा घोडामा दुध आउँछ, लगभग 10 4 40 40-45जना किसानहरू जोडिनु भएको छ हामीसँग। अनि उहाँहरूलाई चाहिँ हामीले वार्षिक रूपमा प्रोत्साहन स्वरूप बर्खा सुरु हुने बेलामा उहाँहरूलाई चाहिने रेनकोट भयो, गम्बुटहरू, यसो हामीले उहाँहरूलाई चाहिँ कन्टिन्यू आउने किसानहरूलाई यसो प्रोत्साहन स्वरूप त्यसरी पनि हामीले दिने गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो 400 हाराहारी दुध छ लगभग, तर पेल्न चाहिँ हामी कम्ती नै पेल्छौँ, धेरै जस्तो चाहिँ बाहिर बेचाइ हुन्छ, काँचो कच्चा दुधै इन्डिया बजार बेच्छौँ, इन्डिया बजार छ दुधको। मासिक खर्च कटाएर हाम्रो दुधबाट मात्रै चाहिँ लगभग 50देखि 60 हजार रुपियाँ हुन्छ सर। अब अन्य दोकानहरू छ, दोकान पनि छ र गाडी छ। अहिले पनि हामीले हिजो अस्ति भर्खरै मेसिनहरू पनि किनेका छौँ। यसले चाहिँ दुधलाई तपाईँको माइनस डिग्रीमा ल्याउँछ। कच्चा दुध सेल गर्नको लागि चाहिँ यसले सुविस्ता हुन्छ। दिनभरि हामीले बाहिर यसलाई चिल गरेर दुधलाई दिनभरि बाहिर राखेर गऱ्यौँ भने पनि दुध फाट्दैन, अलि लामो समयसम्म टिक्ने काम गर्छ यसले चाहिँ।
सानो लगानीबाट सुरु भएको उद्योग बिस्तारै फैलँदैछ। सहरको जागिर छोडेर गाउँ फर्किएर उद्यम सुरु गरेका विशाल धेरैका लागि प्रेरणाको स्रोत पनि हुन्।
आफ्नो व्यवसाय भनेको त आफूमा निर्भर, आत्मनिर्भर, आफ्नो खुट्टामा उभिनु एकदम राम्रो पक्षको कुरा हो सर।
रोजगारी त मैले लगभग जागिर 13 वर्ष जागिर खाएँ। अब त्यो बेलामा चाहिँ एउटा रोजगार चाहिँ जागिर चाहिँ एउटा निश्चित मात्रै त्यसको एउटा क्राइटेरिया छ, जति आउने आय आर्जन गर्ने, लोन लिएर नै चाहिँ सुरु गर्ने हो व्यवसाय। अनि त्यसको बजार राम्रोसँगले हेरेर भोलिको भविष्य कस्तो हुन्छ त्योलाई हामीले राम्रोसँगले छनौट गऱ्यौँ भनेदेखि चाहिँ व्यवसायबाट राम्रो छ।